भिजाएर टिप्नु घरको अल्छी हुनुहुन्छ यता। आसी नलागेर बिजोग छ। Hello guys, welcome back to the new video, new vlog र नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु। कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु। अनि नयाँ साथीहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु। पुरानो साथीहरू पनि कमेन्ट लाइक पनि गर्नु। अनि आज फेरि हामी अनि हिजो म माइत आएको, आज माइतको फेरि गहुँ काट्न हामी हिँडिरहेको दुई बहिनी। ऊ बहिनी अगाडि गएको छ, म फेरि अलिक पछाडि छु। अनि 6 बजिसक्यो, 6 बजी छ, 6 बजी हामी हिँड्दैछौँ। अब अरू बगाल त अलिक पछि आउँछन् गहुँ काट्ने, र हामी दुई बहिनी फेरि छिट्टै नास्ता खाएर छिट्टै आएको। मम्मीले भान्सा गर्नुहुन्छ, बहिनी र म हिँडेछौँ। गाउँको हालत यस्तो छ, धेरै खासै राम्रो त छैन गाउँ। अनि धेरै छ, बिहान र बेलुका गरी भ्याउने भनेको। अनि अब के कस्तो हुन्छ, मान्छे कतिको आउँछन्, अब मान्छे अनुसार हो गाउँ काटेर भ्याउने त। त्यही भएर अब बहिनी र म चाहिँ बिहानै आइसक्यौँ, अरू बगाल चाहिँ अहिले पछितिर आउँछन् होला। अनि अब हामी हिँड्दैछौँ। अब गाउँ उहाँ माथिदेखि यहाँ तलसम्म छ छन त। अनि अब हामी तलतिरबाट काट्दै आउँछौँ। अनि अब तलतिरबाट काट्दै आएर अनि माथितिर सजिलो हुन्छ नि घरतिर जान, त्यही भएर तलतिरबाट काट्दै जान लाग्छौँ हामी चाहिँ। अनि गाउँ चाहिँ पागरी यस्तो खुरिसकेको छ, मुठा बाँध्न पनि नमिल्ने जस्तो छ गाउँ चाहिँ। हामी फेरि तलतिर मसुरो लगाएको र नबिना
त्यो झर्कामा पनि मसुरो हालिदिनु पापाले, त्यो झर्कामा।
कहाँ थियो।
अनि हामीले ताने आउँदा बिग्रियो।
ल हजुरलाई स्वागत छ मेरो भ्लगमा। ल के भन्न चाहनुहुन्छ?
गहुँ काटाइछ अरू के भन्नु।
ल अब हामी गहुँ काट्न सुरु गऱ्यौँ।
मलाई गोरा 10 जना अल्छी अल्छी छन् सबै।
यहाँ विकास आइजानु रहेछ हुँ जाने भन्दा सामान
ए हामी सब गहुँ काट्ने टोली आज भ्याइन्छ। ऊ यहाँदेखि माथिसम्म छ। आज भ्याउने भनेको भ्याइन्छ कि नै है, यति धेरै छौँ के अरे। ल भन्नुहोस् हजुर।
अल्छी अल्छी मुन्टे छन् खेताला, कोही काला छन् कोही गोरा छन्। यहाँ फेरि गोरु सेता म त कालो।
हामीलाई के थाहा, त्यहाँ सुमनले भने त्यो हामीलाई के थाहा, सामान किन लगिदिनु र दिदीको भने भए हामीलाई के थाहा हो त्यो।
काला मान्छे देखाइदिनु न। थाहा हो
ए टोलीहरू हेर्नु गाइज, गाउँ काट्ने टोलीहरू यति धेरै यी आफ्नो आफ्नो गफमा छन्। ऊ उता पनि छन्। यता हामी चाहिँ त्यहाँ तलबाट यता माथिसम्म काटिसक्यौँ गाउँ, यता काटिसक्यौँ। कोही माथि लाग्नु भयो, कोही यतातिर यी मुख बाँधेर धुलो हुन्छ भनेर मुख बाँधेर काट्दै हुनुहुन्छ यी यता।
के गर भिडियो गर्न लाग्नु भएको हो।
स्वागत छ तपाईँलाई मेरो भिडियोमा, तपाईँ दुईजनालाई। माइजू सुरुवालको अवस्था नाजुक छ। ए पाटा चाहिँ सानो सानो छ, त्यही भएर हामी दुईवटा तिनवटा पाटामा लागेका छौँ। अनि अब हामी भ्याइन्छ, खाना खाने बेलासम्म भ्याइन्छ नि नबिना। 12 जना छौँ, खाना खाने बेलासम्म भ्याइन्छ होला, 12 बजीसम्म काटेपछि। ए
12जनाले 12वटा कट्टा एक घन्टा झर्कन काट।
अँ काम छैन। फुपू यता हेर्नु पर्यो।
स्वागत छ तपाईँलाई
तपाईँलाई स्वागत छ, सबैलाई स्वागत छ
नयाँ भ्लगमा।
मेरो भिडियोमा, सबैलाई स्वागत छ है। खै त स्वागत गरे खै त
स्वागत छ, स्वागत छ।
हेर्नु। हिमा रम्तेलमा सब्सक्राइब गर्नु है यहाँ भएको भरले। ल गाइज तपाईँले पनि। फुपू यता हेर्नु न, ठिकै हुनुहुन्छ?
के हुन्छ
हालखबर ठिकै छ?
ठिकै हुनुहुन्छ। अहिले सुरेश दाई गर्नुभयो हल्का उहाँलाई टेन्सन भयो।
टेन्सन छ उहाँ, आफन्त बिताएर टेन्सनमा हुनुहुन्छ ऊ।
के गर्ने, आफन्त बिताएर गहुँ काट्नु पर्यो।
आफन्त बितायो नि के गर्नु, काम त गर्नु पर्यो। अब यति गाउँ काटेर जाने हो मलामा। ए दुई बहिनीको भिरन्त चलेछ यहाँ।
घरमा आयो भने माग्य लाउँदा लास्ट आशीर्वाद हुने।
अघि हामी खाएको। ए हामी गाउँ अझै काट्दैछौँ। यी यता आँसी कराउँदै हुनुहुन्छ हाम्रो आन्टी हुनुहुन्छ यता।
आसिना लगेर
आँसी नलागेर बिजोग छ यता मेरो बहिनी, यता माइजू।
मोटी माइजू,
एक बार त के होला म
मोटी माइजू, उता हाम्रो फुपू दुब्ली फुपू, दुब्ली माइजू
मोटी पातली बैगन जाने हिउँदो
के गरे हेरिरहनु भएको मम्मी, मम्मी ऊ यता
भिडियोमा
केटाले हाल्यो
फुपू, ऊ उतातिर पनि छ ग्याङ, छुट्टै ग्याङ छ उता पनि गहुँ काट्ने। यता एउटा ग्याङ, उता छुट्टै दुईवटा ग्याङ छ यहाँ ग्याङ।
बेग्लै त्यो ग्याङ बेग्लै बिहा ल बिहा ल भयो अब लागौँ, अब दम काम लागौँ।
अब हामी सुरु गर्छौँ आज भलग। ल भन्नु पऱ्यो माइजू,
के भन्नु हो, म त भन्न पनि जान्दैन।
बेलुका मेरो भिडियो हेर्नु, लाइक गर्नु, कमेन्ट गर्नु हस्।
ल ल ल
मान्नुहुन्छ राम्रो बनाले।
यी अब दुईवटा पाटा छ गहुँ काट्न, हामीलाई घाम भएर यहाँ हैरान भइसकेको छ हामीलाई।
हैरान छ
यी यतातिर बिछोटेर यता दुईजना यता बस्नु भएको, यता टोली फेरि यतातिर धेरै छ ग्याङ, कोही टोलीहरू गइसके भागिसके, धौ भयो भनेर घाम भयो भनेर। हामी फेरि काट्न लाग्यौँ। अब दुईवटा पाटा छ, यी दुईवटा पाटा छ। अब यति काटेर घरतिर खाना खान जाने हो। ए
त्यहाँबाट जल जल लगाएको हुन्थ्यो त।
कसले छ्याङ खाने को छ फुपू? छ्याङ खाने को छ?
अब त खाने हो, मलाई त भन्छ
मेरो भिडियोमा बेइज्जत गर्नुभयो फुपू तपाईँले,
मेरो
आफू त खाने हो,
मेरो भिडियोमा बेइज्जत गर्नुभयो।
अहिले खाना त आउँदैन। मैले के बुझ्दै गरेँ, के बुझ्दै गरेँ मैले जहिले भयो खाम्ला किन आफ्नो
खाने हो? यति काटी खानु, यति काटौँ अनि जानु खानु है।
पछि लाग्ला अब
ल अब यति गहुँ काटेर हामी खानामा छ्याङ खाँदैछौँ। यी सब टोलीले छ्याङ खाने गरे, सब टोलीले खाने गरे छ्याङ। नखाम भनेको घाममा
भइसक्यो अरे।
घाम भइसक्यो खाम खाम भन्छ नि।
बाबाई को मुड नपारी गएको छौ तपाईँ।
दिदीको होला,
कसको मेरो
दिदीलाई
कसले मुठा नपारेर यता गयो भन्नुहुन्छ यी माइजूले, म फेरि यतातिर काट्न आएको छु। यी यत्रो भयो तलैदेखि यहाँसम्म काट्यौँ हामीले चाहिँ बिहानभरिमा 12 जनाले। अहिले चाहिँ 2 जना 3 जना भागिसक्नुभयो घाम भयो भनेर। अहिले हामी चाहिँ यति लाग्नु लागेछौँ। फुपू के छ खबर? घाम कतिको छ भन्नु? काम गर्नु सजिलो हुने कि नै?
मैले कहिले खानु मरे आउँला
चाहिँ काटेर भ्याइएर अब हामी घरतिर लाग्यौँ। यी यहाँदेखि तलसम्म गहुँ काटेको, कहाँदेखि?
ए यहाँदेखि तल माथि
यहाँदेखि तलसम्म, यहाँदेखि कहाँसम्म?
जाला हो फेरि।
ए माइजू, मेरो जेठी माइजू। ल अब हामी घरतिर हिँड्यौँ लाग्यौँ, अब खाना खान लाग्यौँ। 12 12:30 भइसक्यो, घाम भएर हैरान भइसक्यो।
3 महिना पनि त्यस्तो भइरहेको खाने मन गएको थियो, पछि बसेर बजारतिर जान लागेको पैसा जग्गा पास गर्ने बेला क्या झोला बोके पैसा झोला
अब खाना खान हिँड्यौँ हामी घरतिर।
खाना खान जाने हो अब,
बजार जान लागेको थिएँ। पैसा त सितमा यस्तै गरेर वलतिर
ओइ
गर्मी धेरै भयो,
पत्र माछा
गर्मी भयो गर्मी।
12 बजिसक्यो।
खुला पेट लाग्यो केही भएन।
के गर्ने, खाना खाइन पनि बस्न पाइन्न, बस्न
भिरमा त्यो बेला
अब फेरि खाना खाएर फेरि गहुँ उठाएर, गहुँ उठाएर
पाइन्न। फेरि गहुँ कुटाउने छ, फेरि गहुँ हाल्ने, फेरि गहुँ बोक्ने, अनि आज गहुँ हाल्नेले गहुँ बोकाउनेले के खुवाउने रहेछ हेरौँ छोरी बहिनीलाई।
बेलुकासम्म हेरौँ, भलगमा आउँछ सबै कुराहरू।
खाइन्छ।
ए अब हामीले खाना खाएर फेरि यो गहुँ मेसिनमा हाल्नु छ।
पिसाउनु छ। ल त मेरा बाख्रा त यहीँ रहेछ। ल
के गर्नु त?
बाख्राले पनि गहुँ काट्यो क्या।
ओए समात ल चमेली, यो गहुँ फेरि हामीले मेसिनमा हाल्नु छ अब खाना खाएर। ए
बाई
ल फोटो खिचाइदिन्छु सबैको। ल खाना खाने टोलीहरू, यी गहुँ काट्ने टोलीहरू यति धेरै हुनुहुन्छ। यी बाख्रा पनि। ल जा, ए गोठमा जा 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 जा। ओए
खतरा हेर्दो।
ल के गरेको? ओए
नातिलाई चप्पल धोइदिनु।
हामी चाहिँ गहुँ काटेर आएर खानासाना खाएर म त सुतेको निदाइछु, बेसरी थकाइ लागेर होला निदाइछु। अनि बहिनी र मम्मी चाहिँ गहुँ हाल्न, फुपूको गहुँ हाल्न मम्मी र बहिनी। म चाहिँ गहुँ लिन गइनँ, बहिनी र मम्मी गहुँ लिन गएछन्, अनि म चाहिँ गइनँ गहुँ लिन। पछि यहाँ म फेरि यहाँ भान्सा गर्न सुरु गर्दैछु, भान्साहरू भइसक्यो। अनि म फेरि भाँडा माझ्नु छ, दिउँसो खाना खाएको भाँडा माझ्नु छ, भाँडा माझ्छु। अनि यी पिठो भिजाउँदैछु मैले, फेरि यो पिठो भिजाउँदैछु रोटी खाने। बेलुकामा चाहिँ हाम्रो बाबा चाहिँ रोटी खान खोज्नुहुन्छ बेलुकामा, त्यही भएर मैले फेरि यो पिठो भिजाएर रोटी हाल्न लागेको छु। पिठो भिजाउँछु, अब एकछिनमा छोपेर अनि पछि एकछिनमा पछि पकाउँछु, रोटी पकाउँछु अनि भाँडाकुँडी माझ्छु। अनि यता भान्सा सान्सा गर्नुपर्ने छ, यहाँ धेरै काम छ घरमा। त्यही भएर म घरमा गइनँ, मम्मीले र बहिनीलाई नजानु घरमा काम गर्नु, हामी जान्छौँ भनेर मम्मी र बहिनी गहुँ लिन गएँ, म चाहिँ गएन। अब भान्सा गर्छु, रोटी पिठो भिजाएर रोटीसोटी हाल्छु म फेरि। अनि मेरो भिडियो हेर्दै गर्नु, नयाँ साथीहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु, पुरानो साथीले पनि लाइक कमेन्ट गर्नु भन्दै म फेरि पिठो भिजाउनतिर लागेँ साथीहरू। ए के भयो, के भयो बाबा? पिठो सिटो भिजाएर चिया खाँदैछौँ। ए नास्ता चिया खाँदैछौँ हामी। अब खानासाना खाने हो, अब तरकारी पाक्दैछ, चिया सिया खायौँ।
अब रोटी हाल्ने भएको त 2 दिन जान्छ थाक्नु भयो होला त।
दिदी चिया खाने हो र? चिया खाने हो?
गर्दिनँ म अहिले।
अनि चिया खाँदैछौँ।
के खान्छ बाबु?
यी मेरो बहिनी मम्मी।
चिया खाइछ?
ए
खाने र खाने
बस्नु बस्नु भयो।
कस्तो माया माने उसलाई।
कसो चिया सुछ?
त्यतिर तिमी दाइलाई अन्त लगेछु भन्नु त होला।
गाउँको के गर्ने?
साने।
दिनभरि गहुँ काटियो, यस्तै हो काम भन्ने कुरा दिनभरि गरियो। अनि एकछिन दिउँसो थकाइ पनि मारियो। अनि आज हजुर हजुर अनि आजलाई मेरो भिडियो यति नै। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न भन्दै बिदा हुन्छु। बाई।